शरीर तपाईँको सत्य होइन, नागरिकतामाथि लेखेको नाम तपाईँको सत्य होइन, बुझ्नु होइन? मनोविज्ञानमा के भन्छ भन्दा दिनमा कमसेकम 60,000देखि 80,000सम्म के आउँछ? सोचहरू आउँछ। अब यो सोच के भयो? अर्को नयाँ सोच आउँदाखेरि यो सोच के भयो? यो सोच के भयो? गयो नि। अब यही सोच, थुपारेको सोचलाई हामीले के भनिरहेछ? चित्त, मन, आत्मा भनिरहेछ। कुरो बुझ्नु भइरहेछ? तपाईँको नामलाई पनि तपाईँले के गर्यो? त्याग गरिदियो। तपाईँको यो शरीर मासु हड्डीलाई पनि तपाईँले के गरिदियो? त्याग गरिदियो, छोडिदियो। मैले अघि भनेको पास्ट, फ्युचर, प्रेजेन्टको होइन, भूतकालको, भविष्यको, वर्तमानको चित्त मनलाई पनि तपाईँले त्याग गरिदियो, घात पार पार गर्यो। अब रह्यो के भन्नु त तपाईँले? महामुद्रा ध्यानले के भन्छ? Don't demand. गुरुहरूले don't think भन्छ। धर्म महामुद्राको ध्यानमा चाहिँ don't think, यथा के हो, यथा स्थितिमा के गर्ने? बस्ने। अब महामुद्रा ध्यान भन्दाखेरि चाहिँ आफ्नो चित्तको स्वभावलाई होइन दर्शन गर्ने अथवा तथागत गर्भलाई दर्शन गर्ने, बुद्ध धातुलाई दर्शन गर्ने एउटा उपाय हो महामुद्रा ध्यान भन्ने होइन। अब यो रेपा परम्परामा चाहिँ होइन, यो जुन चाहिँ तेलोपा, नारोपा, 84 महासिद्ध होस् अथवा मार्पा, मिलारेपादेखि लिएर मेरो गुरुसम्म चाहिँ हाम्रो यो परम्परामा चाहिँ के छ भन्दाखेरि चाहिँ सुरुमै तपाईँले आफ्नो चित्तको स्वभाव बुद्ध हो भनेर चाहिँ चिन्नुपर्छ। अनि अब चित्तको स्वभाव बुद्ध हो भनेर चिनिसक्दा चाहिँ होइन, अब चित्तको स्वभाव भन्दाखेरि चाहिँ यो अहिले त तपाईँको यो दोहेतको चित्त छ नि, मन चित्त भन्छ नि हामीले होइन। अब यो दोहेतको अहिले जुन चाहिँ तपाईँले मलाई हेरिराख्दाखेरि एउटा चित्त छ कि छैन, एउटा मन भनौँ चित्त भनौँ भन्छ नि, यो मन चाहिँ हामीले दोहेतको मन होइन, अब पोल्युटेड भएको मन भनौँ न होइन र। अब चित्तको स्वभाव भन्ने चाहिँ यो जुन चाहिँ तपाईँ हो होइन, तपाईँको वास्तविक सत्य भनौँ न होइन, तपाईँ हो। अब चित्तको स्वभाव भनेको चाहिँ होइन, फेरि तपाईँहरूले चित्त पो होला भनेर लाग्दै होला। चित्तको स्वभाव भन्ने चाहिँ हामीले भन्छ नि, गाते गाते के हो, पार गाते पार समगते बोधि सोहा भनेर होइन। भनेको चाहिँ अब यो जुन चाहिँ तपाईँको होइन 50-60 केजीको मासु हड्डी खुन पसिना तपाईँले बोकेर आएको छैन आज हो होइन, कसैको 80 केजीसम्म होला यता होइन, 90 केजीको त छैन होला यता, को पनि आएको छैन होला होइन। अब तपाईँ जुन चाहिँ हामी यता 50-60 होइन 70-80 केजीको मासु हड्डी खुन पसिना जुन चाहिँ तपाईँले अघि होइन कसैले बाइकको माथि राखेर लिएर आयो होला होइन, कसैले टेम्पूमा हालेर लिएर आएको होला, कसैले ट्याक्सीमा हालेर लिएर आएको होला होइन, कसैले आफ्नो गाडीमा हालेर लिएर आएको होला होइन, कसै पठाउमा आएको होला होइन। अब यो 50-60 केजीको मासु हड्डी भित्रको अन्दरभुँडी होइन, अब छालादेखि लिएर होइन मुटुदेखि लिएर किडनी के हुन्छ, लिभर हुन्छ नि होइन, भित्र के के कुरा हुन्छ नि। अब यो भित्र यो तपाईँ होइन भनेको। अब महामुद्राको ध्यानमा के भन्छ, यो जुन चाहिँ देखिरहेछ तपाईँले मलाई जुन चाहिँ देखिरहेछ, मैले जुन चाहिँ मेरो आँखाले जुन चाहिँ तपाईँलाई देखिरहेको छु होइन, यो तपाईँ होइन, यो पनि म होइन। कुरा बुझ्नु भइरहेछ? अब मासु हड्डी खुन पसिना होइन अन्दरभुँडी म होइन भने अब म को होला भन्ने एउटा कुरा आउँछ कि आउँदैन होइन? म को हो? आजसम्म त यो this is me भनेर भनिरहेको छैन होइन, तिमी को हो भनेर चाहिँ म त फलाना फलाना हो भनेर तपाईँको नाम नागरिकताको के हो, नागरिकतामाथि लेखेको नामलाई होइन तपाईँले भन्छ नि होइन, म फलाना फलाना हो, म नेपाली हुँ भन्छ नि होइन। किन यो मासु हड्डी नेपालमा जन्मियो होइन र, यो मासु हड्डी खुन पसिना होइन नेपालमा जन्मियो, अनि नागरिकता त यसको यो मासु हड्डीको नागरिकता हो नि, बुझ्नु भइरहेछ होइन। यसले गर्दाखेरि चाहिँ तपाईँलाई लाग्छ कि यो जुन चाहिँ अहिले तपाईँले आफ्नो नाम जुन चाहिँ भनिरहेछ यही म हुँ भनेर तपाईँ लागिरहेछ, तपाईँले जुन चाहिँ अहिले मासु हड्डी जुन चाहिँ देखिरहेछ यही म हुँ भनेर लागिरहेछ। अब वास्तविकमा अब हामीले भन्छ नि यो मासु हड्डी अझै भित्र गहिरोमा गयो भने के पाउँछ? यो मासु हड्डी केले बनेको? सेल्स होइन, मोलिकुलहरूले बनेको नि होइन। अब यो भित्र अझै गहिरो गयो भने तपाईँहरूले होइन के भन्छ यो के भन्छ प्रोटोन न्युट्रोन होइन, इलेक्ट्रोनहरू भन्ने सबभन्दा सानो तत्त्व होइन यसको पाइन्छ। झन् योभन्दा गहिरो गयो भने क्वार्क भन्नेहरू होइन, क्वार्कहरू कि के के भन्छ, यो भित्र गहिरो गयो भने के पनि छैन, एउटा के हो, एउटा शक्ति भनौँ, एनर्जी मात्रै छ। यो पनि खोलेर गयो भने शून्यता हो। कुरा बुझ्नु भएछ? अब यो मासु हड्डीभित्र म भन्ने एउटा तत्त्व छैन। कुरा बुझ्नु भएन? यो मासु हड्डी छालाहरू पनि एउटा सेल्स हो। सेल्स पनि तल भित्र गएर होइन, अघि मैले भनेको थिएँ, खोल्दै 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 गयो भने यो शून्यता हो होइन। यो मैले भनेको होइन, होइन। अब बुद्धले आजभन्दा 2600 वर्ष अगाडि भनिसकेको कुरा हो। अब अहिले हाम्रो के भन्छ साइन्टिस्टहरूले पनि होइन, फिजिक्सले पनि त्यही, अब सबै जाँदाखेरि सबै यो संसार हामीले देखेको नि सबै इनर्जी, अब उहाँहरू अहिले शून्यतामा के हो पुगेको छैन अहिले, बुझ्नु भएन? अझै खोजमा छ होइन। उहाँहरू अझै यो सबभन्दा सानो तत्त्वलाई होइन अझै खोल्ने के भन्छ क्रममा छ भनौँ न होइन। अब यो हुँदाखेरि चाहिँ अब तपाईँ हामीलाई लाग्छ होइन, ओके मैले बुझेँ, तपाईँले भन्नु खोजिरहेको छ यो शरीर म होइन, हो शरीर म होइन, तर यो आत्मा म हो जस्तो लागिरहेको छ कि छैन भन्नु त ल। तपाईँ हामीले अहिले जुन चाहिँ यो शरीरभित्र एउटा चित्त छ जस्तो लागिरहेको छ कि छैन होइन? यो शरीरभित्र एउटा होइन, यो हुन्छ कि हामीले मुभीहरू हेर्दा हुन्छ नि, मान्छे मर्दाको शरीरबाट यस्तो सेतो होइन, यो के भन्छ एउटा आत्मा होइन ठुङ निस्केर जान्छ होइन, त्यसपछि यस्तो घुम्दै घुम्दै गएर हुन्छ होइन, अनि त्यसपछि फेरि अर्को अर्को जुनी होइन शरीरभित्र पसिन्छ। अब होइन यो शरीर म होइन, यो आत्मा पो म होला जस्तो कसैलाई लाग्छ, यस्तो सोचिरहेको हुन्छ होइन। अब आत्मा भने यो जुन चाहिँ तपाईँ हामीले मुभीभित्र होइन टेलिभिजनभित्र हेर्छ नि, यस्तो हुँदैन, बुझ्नु होइन? यस्तो यो सेतो खालको होइन शरीरभित्र निस्किने खालको, बुझ्नु होइन? आत्मा भनेको होइन, अब तपाईँ हामीले अलिकति गहिरोमा बुझ्दै जाँदाखेरि आत्मा भनेको नि तपाईँको मन हो, चित्त हो। कुरा बुझ्नु भइरहेछ? जुन चाहिँ तपाईँले शरीरभित्र होइन आत्मा यस्तो छ उस्तो छ भनेर खोज्नु गयो भने फेरि के हो, यो पनि पाउँदैन। अब आत्मा भनेको के हो यसो हेर्नु त, जुन चाहिँ तपाईँले मलाई हेर्दाखेरि मलाई देखिरहेछ कि छैन? देखिरहेछ होइन? तपाईँले मेरो आवाज सुनिरहेछ, सुनिरहेछ नि। अब सुन्नु मात्रै होइन, तपाईँले बुझ्नु पनि बुझिरहेछ नि, मैले के भनिरहेको छु सबै बुझिरहेछ नि होइन? अनि दिमागले के गरेर सोचिरहेछ नि, उहाँले यो भन्नु खोजिरहेछ होइन, यस्तो गर्नु भन्नु खोजिरहेछ भनेर। तपाईँले मलाई आँखाले देख्नु मात्रै होइन, चिनी पनि रहेछ नि, उहाँ त छोग्याल रिम्पोछे हो होइन भनेर चिनी पनि रहेछ नि होइन। यो सबै कुरा हामीले हाम्रो केले गरिरहेछ, कसले गरिरहेछ होइन? मनले, चित्तले होइन। अब यसलाई आजभोलि मनोविज्ञानमा होइन धेरै यस्तो अध्ययनहरू छ। अब जस्तो कि यो त अब 2600 वर्ष अगाडि बुद्धले यो सबै होइन रिसर्च गरिसकेको कुरा हो। अब तपाईँ हामीलाई लागिरहेछ शरीरभित्र एउटा हुन्छ नि, एउटा आत्मा भन्ने एउटा के हो होइन, एउटा रूप शरीरभित्र लुकिरहेछ जस्तै जुन चाहिँ लागिरहेछ, त वास्तविकमा आत्मा भनेको मन हो, चित्त नै हो। कुरा बुझ्नु भएन? अब चित्त भनेको के हो, मन भनेको के हो भन्दाखेरि यो भन्छ नि, जस्तो हामीले शरीर भन्दाखेरि एउटा शरीर हो कि धेरै शरीर छ भित्र? शरीर भन्दाखेरि बुझ्नु भएन, शरीर भन्दा शरीरभित्र कति सेल छ, तत्त्वहरू छ, अनगिन्ती तत्त्वहरू छ नि। कुरा बुझ्नु भएन? सानो सानो होइन, अब अघि मैले भनेको यो मुटु फोक्सोहरू भने जस्तै शरीर भनेको चाहिँ गाडी भन्दाखेरि हामीले यस्तो सोच्दाखेरि त गाडी भनेको त होइन यो चक्कालाई निकालिदियो होइन, सिटलाई निकालिदियो, इन्जिनलाई निकालिदियो, अनि के माथिको के भन्छ यसलाई, माथिको रुफलाई निकालिदियो होइन, गाडी रह्यो। गाडी भन्ने त छैन नि। गाडी भने त यो सबैलाई के हो, एउटा के हो, यो सबै जोडेकोलाई के भन्छ हामीले गाडी भनेर के हो एउटा नाम दियो नि। बुझ्नु भइरहेछ तपाईँले? अब आत्मा भनेको चाहिँ के हो भन्दाखेरि तपाईँ हामीले बुझ्नु पर्दाखेरि अथवा मन चित्त जे भन्दाखेरि पनि हाम्रो अहिले दिमागमा एउटा सोच आइरहेको छ छैन? मैले अघि भनेको चाहिँ मैले भनेको कुराहरू तपाईँले के हो होइन बुझिरहेछ, त्यसको बारेमा तपाईँले के हो सोचिरहेछ। तर अरू मेबी अहिले तपाईँ यता बस्दै बस्दै अरू होइन आज बेलुकाको बारेमा तपाईँले के हो सोचिरह होला, अथवा अरू कुराहरूको बारेमा तपाईँले के दिमागभित्र सोचिरह होला होइन। कसैले होइन अरू मतलब के भन्छ यसलाई, कसै त यता अब के भन्छ यसलाई, त्यसै के भन्छ यसलाई चेक गर्नु पनि आएको हुनसक्छ होइन नि, कसै को हो, हु is he होइन, के सिकाइरहेछ भनेर होइन। त्यसै अब दिमागभित्र अनेक अनेकको के हो सोचहरू आइरहेछ। अब यो सोचहरू जुन चाहिँ आइरहेछ नि, एक एक सेकेन्डमा के हो सोच आइरहेछ। जस्तो कि मनोविज्ञानमा के भन्छ भन्दा दिनमा कमसेकम 60,000देखि 80,000सम्म के आउँछ सोचहरू आउँछ। कुरा बुझ्नु भइरहेछ? अब यही सोच, थुपारेको सोचलाई हामीले के भनिरहेछ? चित्त, मन, आत्मा भनिरहेछ। कुरा बुझ्नु भइरहेछ? अब इन्ट्रेस्टिङ कुरा के छ, मैले अघि भनेको गाडी भन्दाखेरि होइन, गाडी कहाँ छ? यो चक्का सबै इन्जिन सिन्जिन होइन सबै निकाल्छ, गाडी छैन होइन। यो सबै जोडेर चाहिँ गाडी भनेर नाम दिएको। हामीले यो मान्छे भन्दाखेरि यो मासु, हड्डी, खुन, पसिना हुन्छ नि, किडनी, लिभर सबै जोडेर मान्छे भनेको मात्रै हो। अब सबै निकालिदिनु त छैन होइन, एउटा एउटा सेलहरू आफ्नो यो सबै सेलहरू खुनहरू सबै निकालिदिनु मान्छे भने तपाईँले पाउँदैन, बुझ्नु भएन? त्यसले गर्दाखेरि अब यो आत्मा, चित्त, मन भन्नेहरू पनि मैले अघि भने नि 60,000 80,000 दिनको यो सोचहरू एक मुष्ट बनाएर यसलाई हामीले के नाम दिएको रहेछ? मन, चित्त, के हो, आत्मा भनेर नाम दिएको रहेछ। यो कुरा बुझ्नुभयो? अलिअलि कुरा बुझ्नु भइरहेछ? यो कुरा बुझ्नु झन् धेरै जरुरी छ। महामुद्रालाई बुझ्नु लागि यो कुराहरू बुझ्नुपर्छ। अब इन्ट्रेस्टिङ कुरा के छ भन्दाखेरि तपाईँले अहिले उता बसेर तपाईँलाई लागिरहेछ, जुन चाहिँले सोचिरहेछ नि अहिले एकजना शरीरभित्र एकजना सोच्ने मान्छे छ कि छैन? समबडी is thinking नि होइन, जुन चाहिँले अहिले हेरिरहेछ, सुनिरहेछ, यो शरीरले के हो महसुस गरिरहेछ होइन, यो चेयरलाई महसुस गरिरहेछ। तपाईँले कुनै बारेमा तपाईँले सोचिरहेछ, कुरा बुझ्नु होइन? तपाईँलाई लागिरहेछ I am के हो थिङ्किङ होइन, म के हो सोचिरहेको छु, मैले बुझिरहेको छु, बुझ्नु भएन? अब इन्ट्रेस्टिङ कुरा कहाँ छ भन्दाखेरि तपाईँलाई लागिरहेछ कि मैले सोचिरहेको छु, वास्तविकमा म भन्ने एउटा सोच्ने छैन को पनि। तपाईँले बुझ्नुभएको छ, धेरै इम्पोर्टेन्ट कुरा हो। दिमागमा सोच आइरहेछ होइन, अघि भनेपछि दिनमा 60देखि नै 80,000सम्म सोच आइरहेछ। अब तपाईँलाई लागिरहेछ I am thinking, तर वास्तविकमा कसले सोचिरहेछ भने यो सोच आफूले के हो यो अर्धचेतना भनौँ न होइन, चेतना भनौँ, अर्धचेतना भनौँ, यो सबै अघिकै यो हो। मैले भने जस्तै यो के भन्छ धेरै जुन चाहिँ दिनमा 60-80 हजार सोचहरू होइन। अब एउटा कुरा म तपाईँहरूलाई भन्छु, एक सेकेन्ड अगाडिको जुन चाहिँ मलाई सोच आयो नि होइन, जस्तो इक्जाम्पल मैले एउटा सोच आयो होइन, अब यो सोच के भयो, अर्को नयाँ सोच आउँदाखेरि यो सोच के भयो, यो सोच के भयो, गयो नि। अब इन्ट्रेस्टिङ कुरा के छ भन्दाखेरि कहाँ गयो सोच, कहाँ गयो होइन? अब तपाईँहरूलाई लाग्दै होला सोच आलय चेतनामा गयो, सोच आलय चेतनामा जानु सक्दैन। कुरा बुझ्नु भएन त? सोच गइसकेपछि त्यसपछि के हो, शून्यतामा गइसक्यो। यो कहाँ पनि के हो, आउने पनि छैन, जाने पनि छैन। तर यसको इम्प्रिन्टलाई के भन्छ, छाप। छाप चाहिँ कहाँ बस्छ? अलय चेतनामा बस्छ। अब यो कुरा बुझ्नुपर्छ तपाईँहरूले। हामीले यो मान्छेले डोनेसन दिँदाखेरि होइन, यो रिसिप्ट माथि लेख्दाखेरि यो रिसिप्ट चाहिँ डोनेसनले दिन्छ, छाप चाहिँ कहाँ बस्छ? तल बस्छ नि होइन? हो, एक्ज्याक्टली सेम, बुझ्नु भएन? अब इन्ट्रेस्टिङ कुरा के छ भन्दाखेरि जुन चाहिँ तपाईँको दिनमा 60,000 80,000 जुन चाहिँ सोच आयो नि, वास्तविकमा यो सोच सबै कहाँ गइसक्यो हुन्छ? शून्यतामा भइसक्यो हुन्छ, बुझ्नु भएन? आकाशमा अथवा शून्यतामा के हो, डुबिसक्यो हुन्छ। तर इन्ट्रेस्टिङ कुरा के छ भन्दाखेरि तपाईँलाई लागिरहेछ हिजोको पनि मै थियो, अस्तिको पनि को थियो, मै थियो होइन, 10 वर्ष अगाडि सोच्ने मान्छे पनि कोही थियो, मै थिएँ होइन, तर वास्तविकमा छैन। बुझ्नु? शरीरको अङ्ग अङ्ग पनि एभ्री सेकेन्डमा के भइरहेछ, भाइब्रेसन भइरहेछ, चेन्ज भइरहेछ, सेल पनि चेन्ज भइरहेछ। तपाईँको शरीर हिजोको शरीर आजको शरीरमा चेन्ज आइसकेको छ। तर तपाईँलाई के लाग्छ, म हिजोको नै होइन, हिजोको म यही हुँ, 10 वर्ष अगाडिको यो मै हुँ। तर वास्तविकमा होइन, आजभोलि साइन्टिफिकली हेर्दाखेरि पनि तपाईँको शरीर दिनको दिन के भइरहेछ, एभ्री सेल के भइरहेछ, एभ्री सेकेन्ड सेल, बुझ्यो होइन, भाइब्रेसन भइरहेछ, चेन्ज भइरहेछ। त्यस्तै प्रकारले तपाईँको मन, चित्त जे भन्नुहोस्, आत्मा पनि के भइरहेछ, मैले अघि एभ्री सेकेन्डमा के हो, आयो, त्यसपछि के हो, गयो। अब यो भन्दै जाँदाखेरि अब भविष्यको चित्त अहिले के हो, आएको छैन। यो के भन्छ? भूत के भन्छ भूतकालको हो पास्टलाई, होइन? भूतकालको चित्त के भयो? शून्यतामा गइसक्यो। अब वर्तमानको चित्तमाथि बस्नु सक्नु यसलाई के भन्छ? ध्यान भन्छ। बुझ्नु भएन? वर्तमानको चित्तमाथि बस्नु, मनलाई बस्नु सक्नुलाई ध्यान भन्छ। अब यो वर्तमानको चित्तलाई पनि फेरि होइन, जस्तो हामीले अघि एक सेकेन्ड भन्नु नि होइन, एक सेकेन्ड भन्दाखेरि तपाईँलाई लाग्छ एक सेकेन्डमा एउटा सोच आयो जस्तो लाग्छ, तर यो वास्तविकमा एक सेकेन्डको सोचलाई, थट्सलाई पनि होइन, यसलाई फेरि यस्तो के हो खोलेर गयो भने एक सेकेन्डभित्र कति न्यानो सेकेन्ड हुन्छ होइन, जस्तो कि 60 न्यानो सेकेन्ड हुन्छ होइन, 60वटा न्यानो सेकेन्ड हुन्छ। अब यो एक सेकेन्डलाई पनि फेरि 60वटा न्यानो सेकेन्डमा खोलेर जाँदाखेरि त यो एउटा वर्तमानको सोच पनि यो त एउटा भएन नि, यो त 60वटा भएर गयो नि, बुझ्नु भइरहेछ हो। यस्तो गरेर फेरि गहिरोमा जाँदै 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 गएर यो वर्तमानको सोच पनि यस्तो वास्तविकमा यो के भन्छ सबभन्दा सानो हुन्छ यो वर्तमान समयलाई गएर यसलाई पनि यस्तो खोलेर जाँदाखेरि त यो पनि के हो, शून्यतामा फर्केर जान्छ हो। यो अब मैले अघि भने नि, भूतकालको सोच बितिसक्यो, भविष्यको सोच आएको छैन, वर्तमानको सोच गहिरोमा अध्ययन गर्दै होइन, ध्यान गर्दै जाँदाखेरि त यो पनि के भयो, शून्यतामा फर्केर गयो हो। अब यसलाई के भन्छ, गाते गाते पार गाते पार समगते होइन, यो भूतकालको चित्तबाट पनि पार गर्यो होइन, यो के भन्छ भविष्यको चित्तबाट पनि के भयो, पार गर्यो होइन, वर्तमानको चित्तबाट पनि के गर्यो, गाते गाते पार गते भएर चाहिँ अनि जुन चाहिँ रहन्छ अब यो के हो, तपाईँको चित्तको स्वभाव हो। बुझ्नु भएन? That is द परमार्थ सत्य, बुझ्नु भएन? अल्टिमेट ट्रुथ भन्छ नि परमार्थ सत्यमाथि। अब त्यसको माथि यसलाई दर्शन पाएर चाहिँ त्यसको माथि बस्नलाई के भन्छ, महामुद्रा ध्यान भन्छ। यो कुरा तपाईँले अलिक एडभान्स भयो कि सबैले बुझिरहेछ, सबैले यो डाइजेस्ट गर्न सकिरहेछ? अब तपाईँ हामी होइन वास्तविकमा अहिले यही क्षणमा यो जुन चाहिँ अघि अवस्था, जुन चाहिँ अघि मैले अघि होइन यो शरीरबाट पनि गाते होइन, गाते भनेको होइन पार गर्नु भनेको होइन, अनि यो मन होइन चित्त मन आत्मा जे भन्नुहोस्, यो भूतकालको चित्त मन आत्मा, भविष्यको चित्त मन आत्मा, यो वर्तमानको चित्त यो बाट पनि गाते गाते पार गाते पार समगते होइन, यो भूत वर्तमानको चित्तबाट समगते गर्दाखेरि चाहिँ अनि जे रहन्छ त्यसलाई चित्तको स्वभाव भनिन्छ, तथागत गर्भ भनिन्छ, बुद्ध धातु भनिन्छ होइन, अनि त्यसलाई धर्मकाय पनि भन्छ। बुझ्नु भएन? अब यसलाई परमार्थ सत्य पनि भनिन्छ। बुझ्नु भएन? अब तपाईँको सत्य भनेको त्यही हो। यो शरीर तपाईँको सत्य होइन, नागरिकतामाथि लेखेको नाम तपाईँको सत्य होइन, बुझ्नु भएन? यो तपाईँ केटा केटी नेपाली भन्ने यो नेसनालिटी जेन्डर पनि तपाईँको सत्य होइन, बुझ्नु भएन? यो मासु हड्डी खुन पसिना लिभर किडनी पनि तपाईँको सत्य होइन। यो भित्र भएको यो जुन चाहिँ छ इन्द्रेणी छ चित्त पनि तपाईँको सत्य होइन, बुझ्नु भएन? यो भित्र भएको चेतना अर्ध चेतना आलय चेतना यो पनि तपाईँको सत्य होइन। तपाईँको सत्य भनेको यो शरीर चित्तबाट गाते गाते पार गाते पार समगते भइसक्यो जुन चाहिँ छ, अब यसलाई हामीले धर्मकाय भन्छ, परमार्थ सत्य भन्छ, चित्तको स्वभाव भन्छ होइन। अब यसलाई तपाईँ हाम्रो अहिले यो जुन चाहिँ हुन्छ नि गिदीले जुन चाहिँ कन्ट्रोल गरेको दोहेताको जुन चाहिँ सोचले यो अवस्थालाई सोच्नु सक्दैन, सोच्ने कोसिस पनि नगर्ने, कस्तो खालको होला धर्मकाय के पो होला सोच्ने कोसिस नगर्ने। तपाईँको यो जुन दिमाग ब्रेन ब्लास्ट हुन्छ, ब्लास्ट भन्ने के हो थाहा छ? पड्किन्छ होइन, तर धर्मकायलाई बुझ्नु सक्दैन। यो भनेको के हो भन्दाखेरि दोहेताले आदोहेताले बुझ्नु कोसिस गरिरहेछ। कुरा बुझ्नुभयो त? दोहेताको मनले अद्वैतको यो जुन चाहिँ सत्यलाई बुझ्नु कोसिस गरेको यो असम्भव कुरा हो। बुझ्नु भएछ? त्यसले गर्दाखेरि अब हाम्रो यो रेपा होइन परम्परामा मिलारेपाले होइन जुन चाहिँ तेलोपा नारोपा महासिद्धहरूले मार्पालाई, मार्पाले मिलारेपालाई, मिलारेपाले मेरो गुरुलाई, मेरो गुरुले मलाई, मैले अब तपाईँहरूलाई जुन चाहिँ अहिले तपाईँहरूलाई मैले जुन चाहिँ अहिले बुझायो सम्झायो यसलाई के भन्छ भन्दाखेरि होइन यो भोट भाषामा सेम कि ङोटेपा भनेर चित्तको स्वभावको दर्शन गराइरहेको छु। यो भनेको धेरै मतलब मैले भने नि संसारको होइन पुण्य सबै एक मुष्ट गरेर पनि यो चित्तको स्वभावको दर्शन गराउने मान्छेले पनि गराउँदैन होइन। अनि के भन्छ आफूले पनि यो कुरालाई बुझ्नु पनि धेरै पुण्य चाहिन्छ। कुरा बुझ्नु भएछ? यसले गर्दाखेरि जुन चाहिँ तपाईँ भनेको आजसम्म जुन चाहिँ तपाईँ गलत फ्यामिलीमा बसिरहेछ, यो मासु हड्डी म हुँ भनेर, यो that is a illusion भन्छ यसलाई, बुझ्नु भएन? भ्रम हो। यो मासु हड्डी 50 60 70 केजीको यो तपाईँ होइन। तपाईँलाई लागिरहेछ यो मासु हड्डीभित्र भएको मन चित्त आत्मा म होला, यो पनि तपाईँ होइन, यो पनि भ्रम हो, बुझ्नु भएन? अब यो सबै छोडेर अब के रहन्छ? अब के रहन्छ भन्दा ल तपाईँको नामलाई पनि तपाईँले के गर्यो? त्याग गरिदियो। तपाईँको यो शरीर मासु हड्डीलाई पनि तपाईँले के गरिदियो? त्याग गरिदियो, छोडिदियो। तपाईँको यो मन चित्त आत्मालाई पनि त्याग गरिदियो, छोडिदियो। ल या मैले अघि भनेको पास्ट फ्युचर प्रेजेन्टको होइन, भूतकालको भविष्यको वर्तमानको चित्त मनलाई पनि तपाईँले त्याग गरिदियो, घात पार पार गर्यो। अब रह्यो के भन्नु त ल तपाईँले? What is left? के रह्यो? तपाईँले भन्दा के रह्यो ल? अब के पनि रहेन भनिरहेको छ नि अहिले कसैले? होइन, बुद्ध नेचर होइन, बुद्ध धातु अथवा धर्मकाया है, उहाँले धर्मकाया होइन, बुद्ध धातु रहिरहेछ। कसैले के पनि के हो, के पनि रहेन। अब के पनि रहेन भन्दाखेरि फेरि एउटा दिमागमा एउटा इमेज आयो कि होइन, एउटा तस्बिर आयो कि होइन, के पनि नभएको एउटा तस्बिर आयो कि होइन, होइन? यसलाई पनि के गरिदिने? यसलाई पनि छोडिदिने, पार गरिदिने, त्याग गरिदिने। अब कसैले भनिरहेछ होइन गुरु यो जुन चाहिँ चित्तको के भन्छ बुद्ध धातु धर्मकाय रह्यो भने नि होइन, धर्मकाय भने फेरि तपाईँको दिमागमा धर्मकाय भने यस्तो होला भन्ने एउटा दिमागमा आयो क्या होइन, एउटा कन्सेप्ट होइन। कन्सेप्टले के भन्छ नेपालीबाट? विचार होइन। धर्मकाय भन्ने सबभन्दा राम्रो एउटा आयो क्या होइन। यसलाई पनि के गर्नु पर्यो अब? यसलाई पनि त्याग गरिदिनु पर्यो। अब के रह्यो होला भन् त? अब थाहा छैन भने नि यसलाई पनि के गर्नु पर्यो? किन थाहा छैन भने त अब फेरि एउटा भएर थाहा नपाएँ नि मैले होइन, भएको भए त मैले थाहा पाउँथ्यो होइन, अब भएन त्यसले गर्दा मैले थाहा पाएन भने यो पनि एउटा के भयो? कन्सेप्ट भयो कि भएन? यसलाई पनि के गरिदिनु? त्याग गरिदिनु। अब के रह्यो? होइन, शून्य भन्दाखेरि पनि एउटा के हो फेरि? शून्य भन्दाखेरि शून्य खाली, आकाश खाली जस्तै होइन, रुम शून्य भए जस्तै एउटा कन्सेप्ट आयो कि होइन? यो शून्यता भन्दा शून्यलाई पनि त्याग गरिदिनु। अब के रह्यो? बिन्दु आयो। ओ उहाँले एउटा थप बिन्दु आयो भनिरहेछ नि, यो बिन्दुलाई पनि के गरिदिनु? फ्याँकिदिनु, त्याग गरिदिनु, छोडिदिनु। अब के रह्यो? के रह्यो अरे? ल पछाडि भन्नु, पछाडि साइलेन्ट बसिरहेछ, अगाडिको मात्रै बोलिरहेछ होइन। ल पछाडि भन्नु त, अब के रह्यो ल भन्नु त, के रह्यो भने? के रह्यो? लै। एकजनाले भनिरहेछ लै रह्यो भन्छ। लै भनेको लाइट भनेको होइन, लाइट भनेको त एउटा कन्सेप्ट आयो कि होइन, उज्यालो होइन, प्रकाश होइन। यसलाई पनि के गरिदिनु? त्याग गरिदिनु, छोडिदिनु, दिमागबाट पुरै डिलिट गरिदिनु। अब के रह्यो? त्याग रह्यो भनिरहेको छ होइन। अब यो त्यागलाई पनि के गरिदिनु?
त्यागिदिने। अब के रह्यो? अब के रह्यो होइन? त्यसले गर्दाखेरि होइन, महासिद्धहरूले, बुद्धहरूले, गुरुहरूले के भन्नुभयो भन्दाखेरि don't think about धर्मकाय, होइन? धर्मकाय यस्तो छ उस्तो छ भनेर के गर्नु? दिमाग नलाउनु। किन भन्दा दिमाग लाउनु बित्तिकै के हुन्छ, तपाईँले धर्मकायलाई धर्म दोहेतामा लिएर आयो। राम्रो सुन्नु होला, it's very important. तपाईँले धर्मकाय यस्तो हो उस्तो हो, बुद्ध चित्त यस्तो हो होइन, बुद्ध धातु नेचर, बुद्ध नेचर यस्तो हो उस्तो हो भनेर दिमागमा जब तपाईँले सोच्नु बित्तिकै होइन, धेरै धर्मकाय धेरै शुद्ध हो, चित्त हो, प्रकाश हो, लय हो भन्नु थाल्यो भने तपाईँले एउटा कन्सेप्ट बनाउँछ। अब समस्या कहाँ आइदिन्छ भन्दाखेरि अब तपाईँले ध्यान गर्दाखेरि त्यही खोजिरहन्छ, बुझ्नु भइरहेछ? ध्यान गर्दाखेरि एउटा लय खोजिरहेको हुन्छ, एउटा शून्यता खोजिरहेको हुन्छ, एउटा बिन्दु खोजिरहेको हुन्छ होइन, एउटा यस्तो खालको एउटा खोजिरहन्छ, एउटा यो के भन्छ, एउटा कसैले होइन एउटा के भन्छ खुसीलाई के भन्छ ह्याप्पिनेस खोजिरहेको हुन्छ होइन। अब जब नपाउँदाखेरि दुःख पाउँछ फेरि। म आँखा बन्द गर्छु बिन्दु पाएन, उता हेर्छु बिन्दु छैन, माथि हेर्छु बिन्दु आएन ल होइन, माथि हेर्छु प्रकाश आएन, लय आएन, तल हेर्छु लय आएन ला होइन, के भयो होला भनेर। अनि हिजो त आएको थियो फेरि होइन, कसैले फेरि यस्तो हुन्छ ध्यानमा कसैले यस्तो प्रकाशहरू देखिन्छ, ला मैले त चित्तको स्वभाव पो दर्शन पाएछु होइन। अब भोलि यस्तो ध्यान बस्छ छैन फेरि ल्या होइन, 1 घन्टा ध्यान 2 घन्टा बस्छु छैन, एउटा बिन्दु पनि आउँदैन, एउटा प्रकाश पनि छैन होइन, शून्यता पनि छैन। सोच दिमागबाट यति धेरै सोच आएको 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 छ होइन, म त डिस्टर्ब भएँ, ला मैले त आज फेरि चित्तको स्वभावको दर्शन के हो पाएन भनेर एउटा कन्सेप्टको माथि तपाईँ के हो भ्रममा फसिन्छ। यो ध्यान होइन। महामुद्रा ध्यान भनेको सबै कन्सेप्टबाट के गर्नु हो, तपाईँलाई मुक्त चाहियो। अब इन्ट्रेस्टिङ कुरा के छ भन्दाखेरि कसले सोचिरहेछ भन्नु त ल, अघि मैले तपाईँले सोचेँ नि धर्मकाय के हो होइन, चित्तको स्वभाव के हो भन्दाखेरि तपाईँले यो हो, यस्तो हो, उस्तो हो, उस्तो हो भन्दा कसले रिप्लाई गरिरहेको थियो भन्नु त? कसले? इगोले, अहमले, अहङ्कारले। अब अहङ्कारले धर्मकाय बुझेको भए त अहङ्कार त के हुन्थ्यो, पहिल्यै के हुन्थ्यो, बुद्ध त प्राप्त भइसकेको हुन्थ्यो। तपाईँले बुझ्नु भइरहेछ यो कुराहरू धेरै गहिरो कुरा हो होइन। अहमले इगोले धर्मकाय बुझेको भए त होइन पहिल्यै उहाँ बुद्ध भइसकेको हुन्थ्यो। That's why गुरुहरूले don't think भन्छ। धर्म महामुद्राको ध्यानमा चाहिँ don't think, यो नलाउने, बुझ्नु होइन? यथा के हो, यथा स्थितिमा के गर्ने, बस्ने। एज it is भन्छ नि इङ्ग्लिसमा, एज it is. यस्तो हो उस्तो हो होइन, एज it is, यथा स्थितिमा चित्त जस्तो छ त्यसकै माथि के हो राखिदिने, अवलोकन गर्ने होइन। तपाईँले बुझ्नुभयो होइन?
त्यसको मतलब जे आउँछ त्यो हेर्ने मात्र बस्ने, जे आउँछ जे हुन्छ हेर्ने बस्नु सक्यो।
ओ जे आयो यसलाई हेर्ने पनि होइन, फेरि हेर्ने भनेको त एक्टिभ भयो नि होइन। म जे आयो म यसलाई हेर्छु होइन, अथवा कसैले भन्छ होइन म त जे आउँछ म हेर्दिनँ, म त के हो पुरै ध्यानमा होइन एकाग्रतामा बस्नुपर्छ, म जे आयो म यसलाई के गरिदिन्छु, रिजेक्ट गरिदिन्छु। रिजेक्टले के भन्छ? होइन म स्वीकार गर्छु, म अस्वीकार गर्छु होइन, दुइटै के हो गलत हो। यथास्थिति भने के हो, जे छ त्यसकै माथि यसलाई चाहियो चाहेन, राम्रो नराम्रो, यस्तो हुनुपर्छ, ध्यान भने यस्तो हुनुपर्छ उस्तो हुनुपर्छ, मलाई लयको दर्शन चाहियो, मलाई होइन भगवान्को इष्टदेवको दर्शन चाहियो, मलाई शून्यताको दर्शन चाहियो। डिमान्ड, ध्यान गर्नेहरूले धेरै डिमान्ड गर्छ, थाहा छ है। आँखा बन्द गरेर होइन मलाई शान्त मन चाहियो, मलाई शान्त मन चाहियो। जब मन शान्त हुँदैन रिस उठ्छ अनि होइन, डिमान्ड होइन। महामुद्रा ध्यानले के भन्छ, don't demand, बुझ्नु होइन, के पनि डिमान्ड नगर्नु, यथास्थितिमा एज it is.
यस्तो चाहियो, यस्तो चाहिएन, यस्तो हुनुपर्छ, होइन? त्यसले गर्दा महामुद्रा ध्यानमा बस्दाखेरि चाहिँ तपाईँले पहिला पहिला धेरै गुरुहरूबाट टेक्निकहरू सिकेकोहरू हुन्छ नि, अथवा दर्शनहरू हुन्छ नि, यो सबै डिलिट गर्नुपर्छ। नत्र फेरि के हो, होइन, फलाना गुरुले त प्रकार यो लयले दर्शन हुनुपर्छ भन्यो, म त दर्शन लय खोजिरहेको छु, पाएन, होइन? होइन, फलाना गुरुले त होइन शून्यताको दर्शन पाएछ, म पनि शून्यताको दर्शन, प्लिज शून्यता, शून्यता आउनुहोस्, आउनुहोस्, मलाई तपाईँको दर्शन चाहियो, होइन, डिमान्ड। त्यसले गर्दाखेरि महामुद्रा ध्यान बस्दाखेरि आजसम्म जे कुरा सिकेको थियो तपाईँले सबै के गर्नुपर्छ? डिलिट, त्याग गर्ने, होइन? यस्तो हुनुपर्छ ध्यान, उस्तो हुनुपर्छ, सबैलाई के गर्ने? फुल डिलिट हान्छ नि मोबाइलमा, होइन, कम्प्युटरमा फुल डिलिट हुन्छ नि, फुल डिलिट हानिदिने,